Continuing from So 1.5 वर्षपछिको भेटमा धेरै कुराहरू चेन्ज पनि भएको छ।
Yeah, okay.
युकेको गभर्मेन्ट फर्स्टली चेन्ज भएको छ, नेपालको गभर्मेन्ट चेन्ज भएको छ। सो मल्टिपल इस्युजहरू ओभरकम गर्नु परेको थियो होला मामाहरूलाई। 1.5 वर्षमा भएको अपडेटहरू थोरै सेयर गर्नुहुन्छ कि पहिला?
ओके। वास्तवमा जुन डायलग G2G 13 पल्टसम्म भयो, टेक्निकल्ली धेरै भयो भन्नाले मिनिस्टर भन्दा मुनिको मानिसहरूसँग उनीहरूले चाहिँ डिटेलमा पेपर वर्क हेर्ने हो, डिसिजन दिने स्टेट मिनिस्टर। र अहिले हामीहरूको प्रब्लम भनेको चाहिँ त्यो स्टेट मिनिस्टरले पोलिटिकल डिसिजन दिनु सक्दैन, सकेन, किनभने ठुलो इस्यु हो, होइन, बिलियन्स अफ पाउन्डको इस्यु हो, डिग्निटीको इस्यु हो। र लास्टमा चाहिँ ब्रिटिस मिनिस्टरले हामी रिट्रोस्पेक्टिभली अथवा म पेन्सन गएको मितिदेखि भोलि मैले इक्वल पेन्सन पाइन्जेलसम्म गोरा र गोर्खालीको बिचमा what were the differences, कति डिफरेन्ट भयो, होइन, हामीले चाहिँ रिट्रोस्पेक्टिभली मागेको हो। अनि मिनिस्टरले चाहिँ हामी रिट्रोस्पेक्टिभली दिन सक्दैनौँ, दिन मिल्दैन, तिमीहरूले चाहिँ अर्को माग राख।
यो पहिला कन्जर्भेटिभको गभर्मेन्ट हुँदाखेरि, हजुर।
अर्को प्रपोजल ल्याऊ भनेपछि हामीले कुनै प्रपोजल दिनु सकेन, किनभने हामीले दिएर हुने कुरा होइन। ट्रिटीको स्पिरिट, इक्वालिटी भएन हामीलाई भन्ने हाम्रो डिमान्ड हो नि त। ड्युरिङ the सर्भिसमा हामीलाई के डिफरेन्सेस थियो, आफ्टर the service हाम्रो पेन्सन कति कमी छ, होइन, त्यो चाहिँ फिल इन हुनुपर्छ, बराबरी आउनुपर्छ भन्ने कुरामा चाहिँ मिनिस्टरले म चाहिँ यो दिनु सक्दिनँ, अर्को प्रपोज गर भनेपछि हामी मान्दैन, किनभने ट्रिटीको स्पिरिट अनुसार हुनुपर्छ, होइन भने will still be counted as mercenary, भाडाको टट्टु नै जस्तो हुन्छ। र त्यस पछाडि हामीले वार्तामा बसेका पनि छैनौँ। The reason behind, अर्को थप रिजन चाहिँ के हो भने नेपालमा पनि गभर्मेन्ट चेन्ज भयो, यहाँ पनि इलेक्सन भयो, गभर्मेन्ट चेन्ज हुने भयो, होइन। त्यसले गर्दा अहिलेसम्म चाहिँ कुनै कुरा भएको छैन भन्दा हिजो अस्ति डाक्टर शेखर कोइराला आउनुभयो, एमपी, उहाँले गोर्खालीहरूको प्रब्लम रिजल्भ हुनुपर्छ भनेर ओभरअल्ली भन्नुभएको छ। र गुड न्युज चाहिँ जुन लेबर गभर्मेन्ट छ, पहिलाको कन्जर्भेटिभहरूभन्दा एकदमै राम्रो छ, होइन। They are very much concerned, होइन। र अब धेरै एमपीहरू हाम्रो साथमा छ, हामी रिजल्भ गर्छौँ भनेर भन्नुभएको छ। नेपालमा भन्दा पोलिटिकल्ली युकेमा हामी स्ट्रङ कन्डिसनमा छौँ। तर अब नेपाल गभर्मेन्टले जबसम्म स्ट्यान्ड लिनु सक्दैन, माग्दैन, तबसम्म लेबर गभर्मेन्टले वान साइडेडली डिसिजन गरेर हामीले सबै चिज पाउँछ जस्तो लाग्दैन। त्यसले गर्दा हामी एकदमै सिरियस छ र अहिले चाहिँ हामीले प्रेसर बिल्डअप गर्नको लागि सबै, सबै नभनौँ, सक्दो धेरै एमपीहरूलाई लबिङ गर्ने। The fact is that, होइन, हामीले चाहिँ हाम्रो पेन्सन बढाइदेऊ अथवा वेलफेयर गरिदेऊ मात्रै होइन, हामीले चाहिँ पक्का इक्वल हुनुपर्छ। Whatever happened on the past, होइन, you have to brought up to the equal line, होइन, भन्ने कुरामा प्रेसर बिल्डअप गर्दैछ। र नयाँ न्युजमा चाहिँ यहाँहरूलाई भोलि नेपालको सुप्रिम कोर्टमा 6 जनवरीमा एउटा मुद्दाको फैसला हुँदैछ। त्यो भनेको चाहिँ जबसम्म गोर्खालीहरूको माग अथवा ट्रिटीको स्पिरिट अनुसार गोर्खालीहरूलाई इक्वालिटी दिइँदैन, तबसम्म गोर्खा भर्ती पोस्टपोन गर्ने। जस्तो कि भारतलाई नेपालले गोर्खालीहरू दिनु रोकेको छ। त्यो चाहिँ किनभने भारतले वान साइडेडली डिसिजन गरेर अग्निपथ भन्ने लागू गर्यो। 4 वर्ष भर्ती हुने अनि 4 वर्ष पछाडि 80% भन्दा बढी मान्छेलाई चाहिँ लमसम दिएर उनीहरूलाई चाहिँ रिजर्भ जस्तोमा राख्ने, लडाइँ भयो भने बोलाउने, होइन, लडाइँ भएन भने चाहिँ उनीहरूलाई एकमुष्ट रकम दिएर नेपाल पठाउने, होइन, which is against the spirit of treaty. त्यसले गर्दा कोही शक छैन, नेपाल सरकारले ठुलो आँट गर्यो र अहिले गोर्खा भर्ती इन्डियामा बन्द छ।
रिसेन्टको कुरा हो कि कति?
यो 2 वर्ष 3 वर्ष भइसक्यो र अहिले चाहिँ भारतको जेनरलहरू, चिफ अफ the स्टाफहरू आएर गोर्खा भर्ती खोलो भन्दैछ। तर मलाई जहाँसम्म लाग्छ, जबसम्म त्यो ट्रिटीको स्पिरिटभन्दा बाहिर गएर काम गरेको छ भारतले, तबसम्म they will not allow Gorkha to join into the Indian Army. त्यस्तै हाम्रो मुद्दा भनेको पनि जबसम्म गोर्खालीहरूलाई गोराले जे पाएको थियो त्यो दिँदैन, होइन, दिन्छु भन्दैन, तबसम्म गोर्खा रिक्रुटमेन्टलाई स्टप सधैँको लागि होइन, जबसम्म प्रब्लम रिजल्भ हुँदैन, होइन, लो अब हामी गोर्खालीलाई पहिलाको कुराहरू जे जे गल्ती भएको थियो क्षमा पाऊँ, हामी अब इक्वल्ली हिसाब गरेर दिन्छु भन्दैन, त्यस्तोमा एग्री हुँदैन, तबसम्म गोर्खा रिक्रुटमेन्टलाई के गर्ने, होल्ड गर्ने, not to stop. हामी पनि चाहँदैन, किनभने अब यो हाम्रो गोर्खा भर्ती भनेको कल्चर भइसक्यो। Now there are over 100,000 Gorkha and dependents in the UK, होइन? यो देशको फ्युचरलाई पनि त हामीले हेर्नु पऱ्यो नि। The future of Britain is future of Gorkhas, होइन र? We need security, होइन? त्यसले गर्दा हामीले चाहिँ यो जबसम्म हामीले जस्टिस पाउँदैन तबसम्म होल्ड गर्ने भनेर नेपालको सुप्रिम कोर्टमा मुद्दा लगाएको थियो हाम्रो साथीहरूले। हाम्रो धेरै छ नेपालमा नागरिक अभियान समिति, the intellectuals, politicians, historians, होइन, journalist, they are supporting us. हामीलाई साह्रै ठुलो मद्दत दिँदै हुनुहुन्छ। अलिअलि खर्च भयो हो यताउता गर्दा, होइन, तर अब खर्च हुन्छ, तर पनि they are with us. Gorkhas are not alone. गोर्खालीहरू एक्लै छैन। आशा छ भोलि सुप्रिम कोर्टले आफ्नो देशको इज्जत प्रतिष्ठा कायम गराउँदै गोर्खालीहरूलाई न्याय दिलाउँछ भन्ने ठुलो आशामा छौँ। हेरौँ।
अहिले हजुरले भन्नुभयो कि नेपालबाट शेखर कोइराला आएर यहाँको कुराहरू सुनेर उहाँ गएर अहिले एमपी हुनुहुन्छ, गभर्मेन्टमा त हुनुहुन्न उहाँ।
हुनुहुन्न।
गभर्मेन्टको सपोर्ट चाहिँ नेपालको गभर्मेन्टबाट को छ हामीलाई डाइरेक्टली हजुरहरूलाई हेल्प गर्ने, र युके गभर्मेन्टमा अहिले अब पहिला म्याट रोडाहरू एमपीहरू थिए, अहिले चाहिँ डाइरेक्टली लिएज गर्ने हजुरहरू डाइरेक्ट रिलेसन चाहिँ कोसँग गरिरहनु भएको छ?
होइन, हामीहरू सबैसँग, एकजना दुईजनासँग मात्रै गर्दैन। हामी चाहिँ अपोलिटिकल पार्टीको एकजना पार्टीलाई मात्र पछ्याउँदैन। हामीसँग माओइस्ट, कङ्ग्रेस, माओवाद, के अरे नेकपा एमाले, होइन, सबै पार्टीलाई नेपालमा कन्भिन्स गर्दैछ। युकेमा पनि लेबर मात्र होइन, सबै पार्टीलाई हामीले रिक्वेस्ट गर्दैछ, होइन। यो चाहिँ कुनै एउटा पार्टीको मात्रै इस्यु होइन, यो चाहिँ होल नेसनको सबै पार्टीको, नेपालमा पनि युकेमा पनि। त्यसले गर्दा हाम्रो अहिले चाहिँ डिमान्ड के छ भने नेपाल गभर्मेन्टलाई र युके गभर्मेन्टलाई यो पास्टमा जुन G2G, government to government dialogue गर्ने कमिटीहरू थियो, त्यो चाहिँ लो लेभलको भयो, स्टेट मिनिस्टर लेभलमा मात्रै भयो।
हजुर।
त्यसले गर्दा they cannot make any political decision. राजनैतिक निर्णय उनीहरूले ठुलो इस्यु भएकोले गर्दा गर्न नसक्ने भएकोले अब चाहिँ क्याबिनेट लेभलको मिनिस्टरहरू, एमपीहरू, होइन, ले वार्तामा भाग लिएर डिसिजन दिनुपर्छ, होइन। ब्रिटेनबाट चाहिँ स्टेट मिनिस्टर मात्रै भयो। त्यही अनुसार हाम्रो नेपालले पनि हाम्रो राजदूतलाई स्टेट मिनिस्टरको पावर दियो, तर they could not make any decision. ब्युरोक्राट्सहरूले जे भन्यो त्यसैमा स्ट्यान्ड लियो, होइन? त्यसले गर्दा हामी खुसी नभएकोले अहिले चाहिँ नेपाल सरकारलाई हाम्रो भनाइ चाहिँ क्याबिनेट लेभल फुल मिनिस्टरको लिडरसिपमा, इन्क्लुडिङ चार पाँचजना डिफ्रेन्ट पार्टीको एमपीहरू, मेम्बर अफ पार्लियामेन्ट्स अनि हाई लेभल अफिसियल्सहरू बसेर दुइटै गभर्मेन्टले त्यस्तो प्रकारको कमिटी खडा गरेर अनि they have to discuss and make the decision.
यो टाइम स्केल अनुसार कहिले होला जस्तो देखिन्छ हजुरको? अब 1.5 वर्ष, 1.5 वर्षको जुन 1.5 वर्ष जुन डायलग रोकियो, त्यो स्ट्याग्नेसनलाई ब्रेक हुने कस्तो छ हजुरको त्यो इन्भाइरोमेन्ट कस्तो देखिरहनु भएको छ?
बेलायतमा मैले अघि नै भने, very strong and permanent government, majority government Labour पार्टीको छ। They are very positive, होइन? तर हामीले चाहिँ बढी भर पर्ने भनेको चाहिँ फेरि नेपाल सरकार हो, होइन? तर नेपालमा अब politically you know that, होइन, government is changing, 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 होइन? हामीलाई एकदमै डर लागेको छ। तर पनि भोलि अब सुप्रिम कोर्टले के अर्डर गर्छ अनि हामी गोर्खालीहरू कति एक्टिभली अगाडि बढ्न सक्छ, कति स्ट्रङली क्याम्पेन गर्न सक्छ, होइन, त्यसमा डिपेन्ड हुन्छ। र युकेमा मैले अघि नै भने, हामी नेपालमा भन्दा युकेमा स्ट्रङ छौँ। अलिकति प्रब्लम भनेको अब गोर्खालीहरू नै प्रब्लम छ। एक पैसा खर्च नगर्ने, पोलिटिकल पार्टीको सिस्टर अर्गनाइजेसनको लिडर हुने, अनि मैले नै यो काम गरेँ, मेरो पार्टीले नै गर्यो भन्ने हाम्रो गोर्खालीहरू छ केही।
युकेको?
युकेमा नि गोर्खालीहरू, होइन, they have to take advantages, पगरी लाउने भन्छ नि, होइन, यो काम चाहिँ मैले गर्दा भएको हो भन्न खोज्ने मान्छेहरू हामीले भेटाएका छौँ। तर we are discouraging. जे भए पनि हामी सबै गोर्खालीको माग एउटै छ, ओके? के के चाहिन्छ गोर्खालीलाई, के के दिनुपर्छ अनि कसरी दिनुपर्छ भन्ने कुरा एउटै छ, होइन? तर केही इन्डिभिजुअल अर्गनाइजेसनहरू उनीहरू चाहिँ they want to come in the front all the time, होइन? They are jealous to others, होइन? उसले भन्दा मैले धेरै गरेको देखाउनु माग्छ, त्यो चाहिँ प्रब्लम छ। तर युनाइटेड छैन भन्दैमा मैले अघि नै भने, हाम्रो राइट के हो? एउटै राइट छ, इक्वल राइट्स। अनि यसलाई कसरी रिजल्भ गर्ने? गभर्मेन्ट टु गभर्मेन्ट, होइन? त्यसमा अलिकति फरक भनेको चाहिँ we Satyagraha and मेजोरिटीले चाहिँ यो इस्यु चाहिँ हाई लेभल कमिटीबाट रिजल्भ हुनुपर्छ भन्ने कुरामा हाम्रो प्रेसर छ। अरूले चाहिँ यतिकैले भए पनि हुन्छ भन्ने खालको कुरा गर्दैछ।
अर्को अर्गनाइजेसन।
अरू organisation.
I remember last time हजुरले भन्दाखेरि यस्तो ठुलो चार पाँचजना ठुलो अर्गनाइजेसनहरू छ, डिफ्रेन्ट एरियाबाट गोर्खाको राइटहरूलाई फाइट गरिरहनु भएको छ भनेर भन्नुभएको थियो। उहाँहरूलाई युनाइट गर्नलाई चाहिँ के मेसेज दिनुहुन्छ उहाँ तपाईँले?
उहाँहरूलाई अब के भन्ने, उहाँहरूलाई थाहा छ सबैको प्रब्लम एउटै हो, डिमान्ड एउटै छ, होइन? अब अलिकति काम गर्ने मान्छेहरूलाई दुःख नदेऊ, अनावश्यक टाइम वेस्ट नगर है, किनभने उनीहरूसँग त्यति मेन्टल्ली, एकाडेमिकली उनीहरू त्यति बोल्नु सक्दैन, होइन? खर्च गर्नु माग्दैन, होइन? उनीहरूको पास्टको रेकर्डहरू एकदमै नराम्रो छ। They are affiliated with one or two political party. They have embezzled millions of rupees, millions of pound, not rupees, होइन? त्यसले गर्दा यसो नगर। हामी सत्याग्रह भनेको चाहिँ हाम्रो सत्याग्रहमा already we had six, seven different individual organization. We were united. हामी एक भएर सत्याग्रह भएको हो, होइन? भने उनीहरू इन्डिभिजुअल अर्गनाइजेसन छ सानो सानो, होइन? र उनीहरूको मान्छेहरू पनि अलिकति इन्टेलेक्चुअल बुझ्ने मान्छेहरू they are with सत्याग्रह, सत्याग्रहसँग आइसकेको छ, होइन? उनीहरूको त्यो होला 1-2 सय मान्छे, 1-2 सय मान्छे, होइन? तर मेजोरिटीमा सत्याग्रहसँग छ। र luckily other organization, those who are not with Satyagraha, जस्तो कि गोर्खा पेन्सन इन्जस्टिस ग्रुप, होइन? अर्को नेसा भन्ने छ, होइन? नेपाल एक्स सर्भिसमेन एसोसिएसन छ, होइन? उनीहरूले सबै सत्याग्रहलाई, सत्याग्रहमा पहिल्यै सातवटा सङ्गठन छ, organization, and including them now we are in majority. At least we have got 10 more organization, plus त्यो अरू अर्गनाइजेसनको मान्छेहरू पनि हामीसँग आइसकेको छ, those who are एकदमै जेन्युइन इन्टेलेक्चुअल पिपुलहरू, अनेस्ट पिपुलहरू। त्यसले गर्दा जहाँ पनि मेजोरिटी काउन्ट्स, isn't it? मेजोरिटीमा सत्याग्रह छ। उनीहरू कराउँदै गर्छ, हल्ला गर्दै गर्छ, हाम्रो काम अगाडि लाने हो। We are not much worried, just wasting time.
यो छुट्टिनेको कारण चाहिँ के हो? सत्याग्रहबाट जुन यो ब्रान्चेसहरू निस्केछ, सानो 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 अर्गनाइजेसनहरू निस्किनु कारण चाहिँ के थियो होला त?
नो, उनीहरू निक्लेको होइन, पहिल्यैदेखि नै they were individually. गेसो भन्थ्यो, गेसो अहिले तिन टुक्रा चार टुक्रा भयो, होइन? अनि अहिले सत्याग्रहमा majority of our leaders and members are from GESO. बिजिडब्लुएसबाट पनि हामीसँगै आएको छ धेरै इन्टेलेक्चुअल मान्छेहरू, होइन? There are few people, few groups भनौँ न, तिनीहरूले चाहिँ अलिकति दुःख दिइराखेको छ। मैले भने नि, हामी मेजोरिटीमा छौँ, त्यसले गर्दा त्यति समस्या छैन। यति हो कि कहिलेकाहीँ झगडा गर्नु खोज्छन्, टाइम वेस्ट हुन्छ, अनावश्यक मिटिङ, अनावश्यक डिस्कसनहरू हुन्छ।
हजुरहरूको डायलग हुन्छ each other?
Sometime, yeah.
त्यसमा कतिको भायोलेन्स हुन्छ? Not physical.
त्यस्तो त भएको छैन, तर कहिलेकाहीँ अब भनाभन हुँदाखेरि अफकोर्स पिन्च हुन्छ नि एकअर्कामा, होइन? तर हामी उनीहरूलाई त्यति जिस्काउँदैन, हामी आफ्नो काम गरेर जान्छ, होइन? रिकग्नाइज्ड भनेको सत्याग्रह हो, होइन? UK government knows it, Nepalese government knows it. अनि ओभरअल्ली गोर्खा र सिभिलियन सोसाइटीहरू they are with Satyagraha.
अब यो क्वेसन चाहिँ अलिकति कन्ट्रोभर्सियल हुनसक्छ। हजुरको अन्डरस्ट्यान्डिङमा त्यो सानो पार्टीहरूको प्रब्लम चाहिँ के हो त सत्याग्रह जोइन नगर्नलाई?
मैले अघि पनि भन्ने कोसिस गरेँ, उनीहरूले पास्टमा कुनै कन्ट्रिब्युसन गरेन क्याम्पेनमा। उनीहरूले चाहिँ पोलिटिसाइज गर्न खोज्यो अथवा उनीहरूले चाहिँ आफूले गरेको हो, हामीले गर्दा नै यो पेन्सन इक्वल भएको हो अथवा बढेको हो भनेर देखाउनु खोज्छ। They are just jealous, होइन? They want to come in the front all the time, होइन? त्यसले गर्दा उनीहरूको लागि उनीहरूको आफ्नै अर्गनाइजेसनभित्र पनि प्रब्लम छ, होइन? मैले अघि नै भने, उनीहरूले पैसा हिनामिना गरेको छ, एकअर्कामा झगडा गरेको छ। अब पोलिटिकल पार्टीको सिस्टर अर्गनाइजेसन भएर हिँडेको छ, होइन? त्यसले गर्दा उनीहरूको आफ्नै प्रब्लम छ र त्यसमा उनीहरूले चाहिँ भोलि मैले गर्दा भएको हो, होइन, मै हुँ बाठो भनेर देखाउने उनीहरूको चाहना हो, लाजो मर्दो।
हजुर, अबको नेक्स्ट क्याम्पेन चाहिँ के छ त सत्याग्रहको? के छ नेक्स्ट प्लानिङ? नेक्स्ट कमिङ मन्थ्सहरूमा के छ? लबिङ एउटा कुरो भन्नुभयो हजुरहरूले, पोलिटिकल लबिङ, साथसाथै अरू केही प्लानिङहरू गर्नुभयो?
या, अफकोर्स, मैले भने नि अघि, भोलि एउटा मुद्दाको फैसला हुँदैछ, जुन चाहिँ नेपालको सुप्रिम कोर्टले तुरन्त गोर्खालीहरूको problem by dialogue, through dialogue resolve गर, होइन भने गोर्खा भर्ती स्टप गर, स्थगन गर, स्टप सधैँको लागि होइन, पोस्टपोन गर भन्ने अर्डर आउँछ कि भन्ने आशा छ भने अरू अब हामीले जति पनि नागरिक समाज छ, लोयर्सहरू छ, मैले अघि नै भने नि, एकाडेमिक मानिसहरू छ हाम्रो साथमा, उनीहरूले चाहिँ फ्युचरमा इन केस अफ कुनै राम्रो रिजल्ट आएन भने इन्टरनेसनल कोर्ट अफ जस्टिसमा जाने, आइएलओतिर जाने, ह्युमन राइटको तर्फबाट, होइन भने अब हामी सत्याग्रह हाम्रो प्रकारको क्याम्पेन भनेको again we may have to go there for hunger strike again, होइन? म पूर्ण रूपले जान तयार छु, किनभने मलाई भोकै लाग्दैन, होइन? म 8-10 दिन बाँच्न सक्छु, होइन? तर पहिलाभन्दा अलिकति डिफ्रेन्ट वेमा लोकेसनहरू हामी चेन्ज गर्न सक्छौँ। हुन त त्योभन्दा पहिलाको 10 डाउनिङ स्ट्रिटको गेट अगाडि भन्दा त भाइटल पोइन्ट त हुँदैन, तर पनि there are other places हामीलाई रेकमेन्ड दिइराखेको, हाम्रो दाजुभाइले यहाँ गर्नुपर्छ, त्यहाँ गर्नुपर्छ भनेर सजेसन आउँदैछ। अलिकति समस्या भनेको बुढाबुढीहरू, धेरै बुढाबुढी भयो, होइन? तर फेरि हामीले धेरै दुःख गरेर करिब करिब 15 टु 20 हजार गोर्खालीको छोराछोरीहरूलाई ल्यायौँ हामीले, उनीहरूलाई मद्दत दियौँ हामीले। उनीहरूको खर्च जस्तो कि पहिला सुरुमा 5000, एकजना भान्जा भान्जी बेलायत आउँदा 5000 खर्च हामीले घटाइदियौँ। तर अहिले चाहिँ लोयर्स फी पनि बढायो, लोयर्सहरूले हामी सकेनौँ भनेर, होइन? अर्को चाहिँ भिसा फी पनि बढेको छ। त्यसमा एउटा मेसेज के दिनुपर्छ भने हाम्रो डिमान्ड भनेको चाहिँ 1961 साल यता जन्मेको गोर्खालीको छोराछोरी, चाहे उसको बाबुआमा मरेको होस्, चाहे ऊ विदेश गएर बसेको होस्, काम गरेको होस्, अथवा ऊ विवाहित होस्, होइन, र उनीहरूले चाहिँ भिसा फी नतिरिकन आउनुपर्छ। किनभने अहिले जो सर्भिङ मानिसहरू छ, उनीहरू रिटायर्ड भयो भने सेटलमेन्ट राइट लिनलाई भिसा फी तिर्नु पर्दैन अहिलेको भाइहरूले अथवा उनीहरूको छोराछोरीले भने। हामी त झन् पहिला धेरै दुःख पाएको मान्छे, हाम्रो पेन्सनै धेरैको छैन, भएको पनि थोरै छ, होइन? त्यसले गर्दा हामीले भिसा फी तिर्नु नपरोस्, त्यो हाम्रो डिमान्ड छ। र त्यसमा चाहिँ विडो, जसको बाउआमा, सरी, बाउ मर्यो, उसको वाइफ र उसको छोराछोरीले फ्रीमा पाउनुपर्छ भनेर भनिएको छ। तर अहिले हामीले धेरै स्टडी गर्दाखेरि चाहिँ त्यो भिसा फी वाइप आउट गराउनु अथवा फ्रीमा आउनुको लागि धेरै कुरा जस्टिफाई गर्नुपर्छ। म चाहिँ यस्तो गरिब छु, मेरो केही छैन, मेरो पेन्सन छैन, होइन, मैले धेरै दुःख पाएको छु, म भिसा फी तिर्न सक्दिनँ भनेर जस्टिफाई गर्नुपर्छ। त्यसलाई लाग्छ 3 महिना, 4 महिना। अनि पैसा नदिकन कसैले त्यस्तो जस्टिफिकेसन गरिदिँदैन, जस्टिफाई गरिदिँदैन, होइन? त्यहाँ फेरि उल्टो पैसा खर्च गर्नुपर्छ। काम नगरिकन कसैले अर्काको काम गरिदिन्छ? हामी पो भोलिन्टियरली गर्दैछ त, होइन? त्यसले गर्दा अहिले चाहिँ भाना भान्जोहरूलाई म के सजेस्ट गर्छु, हामी के सजेस्ट गर्छौँ भने जे भयो भयो, अब तुरुन्त आउनेहरूले भिसा फी तिरेर नै अप्लाई गर्नु, होइन? पायो भने पाइहाल्यो, पाएन भने मुद्दा लड्नै पर्यो अहिलेको लागि, होइन? र मुद्दा लड्दा कन्टिन्यू मुद्दा लड्यो भने त्यो भिसा फी वाइप आउट गर्यो, हटायो भने चाहिँ त्यसो गरेको हुनाले मुद्दामा अलिकति प्रभाव पर्ने सम्भावना वकिलहरूको भनाइअनुसार। त्यसले गर्दा अहिले चाहिँ एज it is गर्दै गर्नु। हाम्रो डायलग सकिएको छैन, होइन? डायलग सकिँदाखेरि आशा छ हामीले जस्टिस पाउँछ र फ्रीमा मुद्दा नलडिकन जति वर्षको भए पनि आउनु पाउँछ होला। र त्यसमा बाउआमा मरेकोहरू, दुइटै बाउआमा मरेको, उनीहरूको बाउआमा मरेको 2 वर्ष काटेको छैन भने उनीहरूले एप्लाई गर्नु पाउँछ र धेरै आइसक्यो, होइन? तर हामीले चाहिँ के भनेको, जहिले बाउआमा मरेको भए पनि, 20 वर्ष अगाडि मरेको भए पनि, बाउआमा छैन भने पनि उनीहरूले आउनु पाउनुपर्छ भन्ने हाम्रो डिमान्ड छ त्यो। र अरू कुरा त अब मैले पहिला पनि भनिसकेको छु, हाम्रो पाउँदरहरू ट्रिटीको स्पिरिट अनुसार तमासुकमा जे लेखिएको छ, in all matters of promotion, welfare and other facilities Gorkha troops should be treated on the same footing as the parent army. त्यो हाम्रो माग यथावत छ। त्यो नभइन्जेलसम्म हामीले अरू कुरा माग गर्दैन। त्यसमा अघि नै भने, यो माग हामी दिन सक्दैन, अर्को माग गर भनेको छ। त्यसमा हामी बढी डिस्कसन गरेको छैन हाम्रो कमिटीहरूभित्र, गोर्खालीहरूभित्र। तर त्यहाँ पनि अर्को हुन सक्ला जस्तो हुनसक्छ। अहिले म त्यसलाई कास्ट म बोल्दिनँ।
ओके। मामाले अघि आफ्नो हेल्थको बारेमा भनिहाल्नुभयो, स्ट्रगलिङ टु it, खानालाई पनि गाह्रो भइरहेछ अहिले भन्नुहुन्छ। हजुरले धेरै नै एफर्ट दिनुभएको छ यसमा है। अब अहिले हेरिरहनु, जुन भिडियो हेरिरहनु भएको मान्छेहरूलाई के मेसेज दिन चाहनुहुन्छ? लास्ट एउटा मेसेज, गोइङ फरवर्ड फ्युचरमा पोजिटिभली हामीले सोच्दैछौँ कि चेन्जेस होस् भनेर। अहिले बसिरहनु भएको जुन अहिले मेन्टली अलिकति अड्केको मान्छेहरूलाई अहिले हजुरले के इन्करेजिङ मेसेज दिन चाहनुहुन्छ?
मेरो हेल्थमा अरू केही प्रब्लम छैन, मात्र खाना नरुच्ने हो। तर म अलिकति त्यो सुपहरू, मासु चाहिँ थोरै खान्छु, अनि त्यसमा गेडागुडी अनि हरियो सागसब्जीको सुप बनाएर खान्छु। मलाई कहिले भोक लाग्दैन। बिहान अलिकति साह्रो पर्छ, रिगटो चल्ने, उल्टी आउने, होइन? म डक्टरलाई पनि भेट्दैछु। तर पनि मलाई फेरि भोक हडताल बस्नै पऱ्यो भने I'm not afraid. मलाई बानी भइसक्यो। अब अहिले खाना नरुचेको चाहिँ पहिला मलाई खाइनस्, अब किन खान्छस् भनेर अन्नले सरापेको हो कि, होइन? र धेरै मानिसहरू कन्सर्न हुनुहुन्छ, धेरै करेज पाएको छु। I think I will be alright. अलिकति केयर गर्नुपर्छ। र अरू चाहिँ म धेरै एक्टिभिटीमा अहिले कमी गरेको छु। I just go for walking, 1-1.5 घन्टा हिँड्छु, होइन? अनि बिहे, पास्नी, इन्जोयमेन्ट पार्टीहरूमा म जाँदिनँ, अनलेस गोर्खालीको विषयमा केही बोल्नु पर्यो, गर्नु पर्यो, गराउनु पर्यो भने मात्रै म हिँड्छु, होइन? अनि अरू चाहिँ म घरैबाट सबैलाई सर्भ गर्छु। अहिलेको जमानामा छुन पो पाइँदैन त, होइन? तर आइडियाहरू भाना भान्जोलाई के गर्ने, उनीहरू बेलायत आयो, अब जब पाएन भने उनीहरूलाई युनिभर्सल क्रेडिट खोजिदिने, गाइडहरू गरिदिने, होइन? बुढाबुढीहरूको पाउदरहरू तलमाथि भयो भने खोजिदिने, होइन? म सबै ठाउँ त पुग्न सक्दिनँ, तर पनि वेलफेयर साइडमा चाहिँ छिटै केही यिनीहरूले गरेर हामीलाई खुसी बनाउन खोज्दैछ, होइन? अब वेलफेयर हेर्नको लागि थप मेन पावरहरू एमओडीले तयार गर्छ भन्ने आशा गरेको छौँ, सानोतिनो उपलब्धि, होइन? तर यो भाना भान्जोहरूलाई अब कसरी, म जब त प्रोभाइड गर्न सक्दिनँ, I'm not, के अरे, यो ब्रोकर होइन। त्यो जब खोजिदिनु भनेको त ब्रोकर हो नि, ब्रोकरले गर्ने हो नि, होइन? तर पनि उनीहरूलाई युकेमा उनीहरूले पाउने फेसिलिटिजहरू, होइन, हेल्थ, वेल्थ, होइन, हाउसिङ, यी कुराहरूमा घरै बसेर कति आउँछ दिनमा दुईजना तिनजना, होइन? उनीहरूलाई अब घरमा आउनेलाई त मद्दत गरिहाल्नु पर्यो, होइन भने बाई टेलिफोन, तपाईँलाई थाहा छ, होइन? तपाईँले नै कति मद्दत गरिराख्नु भएको छ। र अहिले चाहिँ हामी अर्को प्रब्लम भनेको हामीले धेरै खर्च गर्नुपर्छ कतिपय ठाउँमा, जस्तो कि सेक्रेटरी कति कागजपत्रहरू तयार गर्नुपर्छ, लेख्नु लाउनुपर्छ, त्यो आफूले पैसा दिनुपर्छ। अहिले पैसा चाहिँ हामीसँग छैन। तर अघि नै मैले भने नि, 15 टु 20 हजार छोराछोरी आयो, जसको अर्थ डबल अफ that, छोराले बुहारी, छोरीले ज्वाइँ, होइन? Most of them are working, 90%, होइन? उनीहरूबाट कतै सहयोग हुन्छ कि, नत्र भने अलिकति फाइनेन्सियली चाहिँ अब म अहिले काम गर्दिनँ, मेरो मिसेसले 1400-1500 ल्याउँछ, मेरो स्टेट पेन्सन भयो यो वर्षदेखि, होइन? त्यसले केही मतलब दिन्छ, तर I cannot handle everything financially. त्यो चाहिँ एकदमै ठुलो प्रब्लम छ। र अब भाना भान्जोले आएपछि हामीले उनीहरूलाई मद्दत गर्यो, उनीहरूले पनि हामीलाई मद्दत गर्नु पर्यो। उनीहरूले हामीलाई मद्दत गर्नु पर्यो भनेको उनीहरूकै लागि हो नि त, होइन? उनीहरूकै लागि हो। उनीहरूको बाबा आमाको पाउँदर पायो भने नोकरी नपाएको बेला उनीहरूले कति मद्दत पाउँछ, होइन? घर किन्नु सक्छ मोर्गेजमा, हरेक छ। त्यसले गर्दा हामी रात दिन काम भनेको अरू केही गर्दैन म। म कुनै पोलिटिकल पार्टीमा छैन, नेपालमा पनि, युकेमा पनि, मेरो साथीहरू पनि, होइन? हामी सबै पोलिटिकल पार्टीहरूलाई इक्वल्ली ट्रिट गरेर मद्दत माग्दैछ, तर quite sometime quite expensive.
Okay, I think the अहिलेको लागि धेरै नै युजफुल इन्फर्मेसन पनि भयो। अपडेट अनुसारले हजुरले नयाँ आजकै भएकै अपडेट पनि पाइयो। यसैले हामी अब 1.5 वर्ष कुर्दैनौँ। अरू अरू प्रोजेक्ट भए भएर त्यति छिटो आउन नसकेका हौँ, तर अलि अलि छिटो अपडेट फ्यु मन्थ्स, 2-3 मन्थ, 2-3 मन्थमा हजुरसँग भेट भयो भने I think we can keep updating। हेर्ने हाम्रो श्रोताहरूलाई पनि, हजुरको धेरै मान्छेहरू सब्सक्राइब हुनुहुन्छ हाम्रो च्यानलमा। यसले गर्दाखेरि आजको लागि चाहिँ यति नै वार्ता गरौँ। अरू के भन्नु छ हजुरलाई?
Thank you very much for your interest. अरूलाई चाहिँ म यो बोल्नु माग्छु, आइदेऊ भनेर भन्नुपर्छ। तपाईँहरूले चाहिँ भोलिन्टियरली, यो नेसनल इस्यु हो, होइन, ह्युमन राइट्सको इस्यु हो, होइन, यस्तो इस्युलाई तपाईँहरूले लाइटमा ल्याइदिएर मद्दत गर्नु खोज्नु भएको छ र प्रपर मेसेज अरूलाई बाँड्नु भएको छ। हामीले जहाँ खर्च गर्नु परेन, होइन, एउटा पत्रकार सम्मेलन गऱ्यो भने कति खर्च हुन्छ, होइन? त्यसले गर्दा तपाईँहरूले जुन भोलिन्टियरली सोसाइटी र नेसनको लागि जुन कन्ट्रिब्युसन र इन्ट्रेस्ट सहित कन्ट्रिब्युसन गर्नुभएको छ, हामी सबै गोर्खालीहरू एकदमै आभारी छौँ।
Thank you मामा। अनि हजुरहरू यदि हेरिरहनु भएको छ भने प्लिज यो सेयर गरिदिनु होला। हामीले अवेरनेस, यदि हजुरको यो रिलेटेड नभए पनि नेपाली हुनुहुन्छ अथवा यो हाम्रो भाषा बुझ्नुहुन्छ भने प्लिज सेयर गरिदिनु होला। जति हामीले अवेरनेस गर्न सक्यौँ, त्यति नै ठुलो एउटा टिम वर्क जस्तो हुन जान्छ। सो प्लिज प्लिज सेयर गरिदिनु होला।
Thank you very much.
Thank you, Mama.
Thank you.